नमस्कार साथीहरू, आज पुस 22 गते मङ्गलबारको नेप्सेको अपडेट र एमपिएफएल फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज मङ्गलबार पनि नेप्से इन्डेक्स 9.93 अङ्कले बढेर कारोबार रकम भने ह्वात्तै बढ्दै 7 अरब 12 करोडभन्दा माथिको पर्दै बजारले आजलाई बन्द दिएको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ, भोलिबाट के हुन सक्छ नेप्से इन्डेक्स भन्ने बारेमा चर्चा गर्नुको साथसाथै आज सर्वाधिक पर्सेन्टेजले बढ्न सफल फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको एमपिएफएल फाइनान्स कम्पनीको फर्स्ट क्वार्टरको रिपोर्टको अवस्था, टेक्निकल अवस्था, बोनस इतिहास र एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थाको बारेमा जानकारी दिने पनि जमर्को गरेका छौँ। शेयर बजार भनेको अलि जोखिमको क्षेत्र हो, जहाँ नबुझिकन, नसिकिकन, अध्ययन नगरिकन लगानी गर्दाखेरि यसले साह्रै पीडा दिन्छ, साह्रै घाटा दिन्छ। यदि तपाईँहरू बुझेर, सिकेर, अध्ययन गरेर शेयर बजारमा काम गर्न खोज्दै हुनुहुन्छ भने हामीले महिनाको एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्दै आइराखेका छौँ। जुनसुकै ठाउँबाट यो कार्यक्रममा तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। यदि इच्छुक हुनुहुन्छ, फन्डामेन्टल र टेक्निकल एडभान्स कोर्स लिन खोज्दै हुनुहुन्छ भने हाम्रो ब्यानरमा उल्लेख गरिएको ल्यान्डलाइन नम्बर, मोबाइल नम्बर र विभिन्न सामाजिक सञ्जालबाट हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ। यही पुस 28 गतेदेखि हामीले जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न खोज्दैछौँ भन्ने कुराको पनि जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण भिडियो र साथ दिनुको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
सेक्टरमा रहेछन् भने आज नेप्सेमा घटाउने र बढाउने भूमिका खेल्ने एनआरआइसी आज बढाउने भूमिकामा रहेछ, 1.86 यसको कन्ट्रिब्युट छ आज। त्यसै गरी जीवन विकास, एसबिएल, एचआइडिसिएल, बिबिसी, सानिमा, बुटोल पावर लगायतका कम्पनीहरू आज टप कन्ट्रिब्युटरमा रहेछन् भने बन्दीपुर आज 0.82% बजार घटाउनमा यसको योगदान छ। त्यसै गरी यो श्रीनगर, सागर ग्लोबल, सर्वोत्तम लगायतका कम्पनीहरू आज नेगेटिभ कन्ट्रिब्युटरमा रहेछन् भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि अब आजको दिनमा टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58को आज पनि सेलिङ छ। लिडिङ नम्बर ब्रोकर एकमै छ, 42को बाई छ, त्यसै गरी 45को बाई छ, 14को बाई छ, 44को बाई छ, 57 बाई छ, 38 बाई छ। 10वटा उत्कृष्ट ब्रोकर मध्ये 6वटा ब्रोकरको आज बाइङ प्रेसर छ भने बाँकी 4वटा ब्रोकरको मात्र सेलिङ छ। बजारमा सर्वाधिक बाइङ प्रेसर छ भन्ने कुरा देखिन्छ, किन टप 10 ब्रोकरको फ्लोरसिटबाट ब्रोकर बाई गर्नेको सङ्ख्या बढी छ भन्ने कुरा यहाँबाट राखिसकेपछि आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज बजार 9.93 अङ्कले बढेर कतिमा पुगेर बन्द दियो त भन्दा 2649.30 अङ्कमा पुगेर बन्द दियो। जबकि यस यताको हाई कति थियो? यो क्यान्डलको हाई थियो 2643.64, त्यसलाई त तोड्यो। तर आज चाहिँ यो यहाँबाट खसेर आएपछि यहाँ एउटा लेफ्ट सोल्डर बनायो अनि फेरि माथि गयो, कति बनायो? 2632को हाई चुम्यो, फेरि लो बनाउन आयो, हेड बनाउन आयो, 2584.49को लो लगायो, फेरि यहाँ गएर तपाईँको 2643.64को हाई बनाएर फेरि यसपालि 2604.42को लो बनाएर आज चाहिँ त्यही इन्भर्स हेड एन्ड सोल्डर प्याटर्नको जुन नेकलाइन छ त्यही नेकलाइनमा गएर ठोकिएर क्यान्डलले क्लोजिङ दियो। इन्ट्राडेमा त माथि नै गएको थियो, 2662.66मा पुगेको थियो, तर क्लोजिङ दिने बेलामा यही नेकलाइन जुन यताबाट यो नेकलाइन गएको छ, यो हाई र यो हाईलाई आधार मानेर खिचिएको नेकलाइन, यो इन्भर्स हेड एन्ड सोल्डर प्याटर्नको नेकलाइनमा गएर क्यान्डलले क्लोजिङ दियो र एउटा रेसिस्टेन्ट जोनमा गएर क्यान्डलले यस्तो प्रकारको क्यान्डल फर्मेसन गर्यो। आज सुरुमा मजाले बायरहरूले माथि लगे, तर अन्तिममा अलिकति प्रेसर गरे, खिचे कि जस्तो अवस्था देखिन्छ। यसबाट हेर्दाखेरि यो क्यान्डल अलिकति यो कस्तो बन्यो त भन्दा एउटा रेसिस्टेन्ट जोनमा पुगेको छ, ग्रिन चाहिँ ग्रिनै छ। यसलाई हामीले अब के मान्नु पर्छ भन्दा यसलाई चाहिँ सुटिङ स्टार हो कि होइन भन्ने कुरा भोलिको क्यान्डलले मात्रै भ्यालिड गर्छ। भोलि यो नेकलाइनलाई ब्रेकआउट गरेर माथि गयो भने यसपालि चाहिँ यो 2650देखि 2685को एरिया जहाँ 0.382को पनि पोइन्ट पर्दछ, फेबोनासीको पोइन्ट, त्यसलाई ब्रेकआउट गर्दै नयाँ हाई बनाउनुको लागि बजार जान्छ र यसपालिको हाई भनेको 2750 देखि 2790 को हुनसक्छ। र आज इन्ट्राडेमा यो जुन पुस मसान्तको क्लोजिङ महिना हो, जुन महिनामा सामा ब्याज ट्याक्सिस तिर्नुपर्ने पैसाको जो गर्नुपर्ने हुन्छ, ठुला लगानीकर्तालाई, मध्यम लगानीकर्तालाई, सानालाई पनि ऋण लिएका मिलाउनु पर्यो हिसाब किताब, त्यसको जोको लागि आज इन्ट्राडेमा पैसा निकालियो कि जस्तो अवस्था देखिन्छ। किनभने आज मजाले बढाइयो अनि फेरि घटाएर अन्तिममा फेरि बढाएर बजारलाई बन्द गरिएको छ। बजार पोजिटिभ वेभमा जाँदैछ। यस्तो प्रकारको बटममा आएर इन्भर्स हेड एन्ड सोल्डर pattern भन्छ भने यो प्याटर्न बुलिस प्याटर्न हो, रिभर्सल प्याटर्न हो। अब यो प्याटर्नको नेकलाइनलाई ब्रेकआउट गरेपछि बजारले चाहिँ अर्को हाई बनाउनुको लागि जान सक्छ, तर त्योभन्दा अगाडि 2650 देखि यो 2685 को एरियालाई तोड्नु पर्यो। त्यस पछाडि तोडेर यो यहाँसम्मको हाई बनाउन जान सक्छ 2750 देखि 2790 को। यसको के हुन्छ त भन्दाखेरि रेसिस्टेन्स हुन्छ। माथिबाट जुन हामीले यो हाई र यो हाईलाई आधार मानेर खिचिएको ट्रेन्ड लाइनलाई आज मजाले ग्याप अप सहित के गरेको छ भन्दा ब्रेकआउट गरेको छ। हिजोको क्लोजिङ कति? हिजोको क्लोजिङ थियो 2639.37, आजको ओपनिङ 2640.77। लो आउँदा कति आयो? 2639.88। हिजोको क्लोजिङ कति थियो? 2639.37। भनेपछि यो ग्यापलाई पनि फिलअप गरेको छ आज। अब यो ग्याप फिलअप गरेर आउँछ कि भनेर डराउनु पनि परेन। अब भोलि यो क्यान्डलको हाई जुन 2600 जुन आजको हाई छ 2662.66 भन्दा माथि ब्रेकआउट गर्यो भने यो नेकलाइनलाई ब्रेकआउट गरेर inverse head and shoulder pattern चाहिँ भ्यालिड हुन्छ। अनि त्यस पछाडि बजार 2750 देखि 2790 को यात्रामा लम्किन्छ र लम्कने सम्भावना पनि बढ्दै गइराखेको छ। किन भन्दा सबैभन्दा बढी यो सरकारको विरोध गर्ने पार्टीले चुनावी माहौल निर्माण गरिसकेको छ, चुनावी चाहिँ वातावरण बनाइसकेको छ नेकपा एमाले भन्ने पार्टीले। त्यसकारण अब देश चुनावमा होमिँदैछ। जुन जुन वर्ष चुनाव भएको छ त्यो त्यो वर्ष बजार बुलिस पनि भएको छ। त्यसकारण अब बजारले यसलाई तोड्दै पुस मसान्तरको प्रेसरलाई पनि सामना गर्दै अगाडि बढेको अवस्था देखिन्छ भन्ने कुरा मैले यो टुल्सबाट तपाईँलाई जानकारी गराउन चाहेँ भने पिभोटबाट हेर्दाखेरि पिभोटको R1 पनि त्यही लेभलमा पर्छ, 2672मा पर्दछ। सुपर ट्रेनले त यता नै बाई दिएको बाई भ्यालिडै छ, अहिलेसम्म सेल भएको छैन। भोल्युम आज मजाले बढेको छ, MA 50 डेजभन्दा माथि गइसकेको छ। आज 100 दिनको लाइनलाई पनि ब्रेकआउट गरेको छ। EM exponential moving average लाइनको 100 दिनलाई ब्रेकआउट गरेर माथि गएर क्लोजिङ दिएको छ, एकदमै सुखद कुरा यो। अर्को मुभिङ एभरेज 100 दिनको लाइन फेरि कहाँ पर्दो रहेछ त भन्दा 2678मा पर्दो रहेछ। अब यो लाइनलाई पनि ब्रेकआउट गर्यो, 2685 भन्दा माथि गएर बन्द दिन सफल भयो। अब एक दुई दिनमा भने बजार 2750 देखि 2790 को एरियामा जान सक्छ। अब माथिबाट खस्दा यही ट्रेन लाइन के हुनसक्छ त भन्दा सपोर्ट हुनसक्छ। यदि त्यसलाई तोडेर तर गयो 2600 यसको स्ट्रङ के हो त भन्दा सपोर्ट हो भनेर हामीले बुझ्नु पर्यो। अब चुकुलको रेसिस्टेन्स भनेको 2694 तिर छ। आज चाहिँ 2650 को लागि तोड्न सकेन, चुकुलको रेसिस्टेन्सले पनि काम गर्यो भन्ने कुरा यहाँबाट राखिसकेपछि बोलिन्जर बेन्डबाट हेर्दाखेरि बोलिन्जर बेन्डको अप्पर बेन्ड अब माथि पुग्न सुरु गर्यो। आज इन्ट्राडेमा अप्पर बेन्ड भन्दा पनि माथि गएर क्यान्डलले क्लोजिङ दिने बेलामा अप्पर बेन्ड भन्दा तल गएर क्लोजिङ दिएको छैन, हल्का अप्पर बेन्डभन्दा माथि नै छ। किन भन्दा अप्पर बेन्ड 2649.07 मा छ, 2649.30 मा आजको क्यान्डलले क्लोजिङ दिएको छ। अब यो बोलिन्जर बेन्डको अप्पर बेन्डमा पुगेपछि ओभर सोल्ड भनिन्छ। अब ओभर सोल्ड भन्दैमा त तपाईँले ब्याक टेस्टिङ गरेर हेर्नुभयो भने त यहाँ पुग्दैमा बेच्नु भने त कहाँ पुग्छ। अब यो क्यान्डल अघि नै मैले भने माथि गएर रेसिस्टेन्टमा यस्तो प्रकारको सुटिङ स्टार प्रकृतिको क्यान्डल बनेको छ। अब यो क्यान्डल भ्यालिड हुनको लागि भोलिको क्यान्डल योभन्दा लोमा गएर क्लोजिङ दिनु पर्यो। आजको लो कति? आजको लो थियो तपाईँको 2639.88 भन्दा तल गएर भोलि रेड क्यान्डल बनेर क्लोजिङ दियो भने यो क्यान्डल भ्यालिड हुन्छ। त्यस पछाडि फेरि मिडिल बेन्डसम्म पनि आउन सक्छ। तर अब यो पुस मसान्तरलाई पनि पचाउँदै अगाडि बजार बढेको हुनाले भोलि योभन्दा माथि नै 2662.66मा आजको हाई छ, भोलि 2665तिर क्लोजिङ दियो भने बजारले एउटा रौनकता ल्याउनेछ। किनभने देश अब चुनावी माहौलमा होमिसकेको छ भन्ने कुरा मैले राख्न चाहेँ। र भोल्युम पनि आज आक्रामक परेको छ, एभरेज भोल्युमभन्दा धेरै माथिको भोल्युम परेको, 4 अरब 42 करोडको एभरेज भोल्युम छ, आज 7 अरब 12 करोडको भोल्युम परेको छ, जबकि हिजो 640को भोल्युम थियो। हिजोभन्दा आज झन् भोल्युम बढेको छ र आज ब्रोकरको फ्लोर सिटबाट हेर्दाखेरि पनि 6वटा ब्रोकरले आज आक्रामक रूपमा बाई गरेका छन्। यसबाट अब स्लोली भोल्युम बढ्दै गरिराखेको अवस्था देखिन्छ भने यता आरएसआईबाट हेर्दाखेरि न्युट्रल जोनबाट उठेको आरएसआई अब भोलि 60लाई ब्रेकआउट गरेर माथि जान्छ कि 60मा रिटेस्ट गर्छ भन्ने कुरा हामीले महत्त्वपूर्ण रूपमा ध्यान दिनु पर्यो। आज 58.98मा आरएसआई पुगेर बन्दै दिएको छ भने यता एमएसिडीले पनि एकदमै पोजिटिभ सिग्नल दिएको छ। एमएसिडीको बार आज एकदमै लम्बिएको छ 3.72मा हिस्टोग्राम बार। त्यसै गरी तपाईँको यो एमएसिडी 12 डे 6.24 प्लसमा र यता सिग्नल लाइन पनि 2.51 प्लसमा पुगेको छ। सबै हिस्टोग्राम, एमएसिडी लाइन र यो सिग्नल लाइनबाट बजार एकदमै पोजिटिभ वेमा गएको जस्तो देखिन्छ। स्टोकास्टिक आरएसआईबाट यहीँ बुलिस क्रसओभर गरेको थियो। अब यसले 100को यात्रा पक्कै तय गर्नेछ भनेर हामीले आशा गरेका छौँ। र मनी फ्लोबाट हेर्दाखेरि पनि बजारमा पैसा इनफ्लो भइराखेको छ। अहिले मसान्तरमा आउटफ्लो हुनुपर्ने तर इनफ्लो भइराखेको अवस्था देखिन्छ, किन भन्दा 60.77मा पुगेको छ। अब पहिलाको हाई भनेको 65तिर छ, भोलि 65 तोडेर माथि गयो भने मनी फ्लो 80सम्म पुग्न सक्ने सम्भावना रहन सक्छ भन्ने कुरा तपाईहरुलाई विभिन्न चार्टबाट आजको नेप्सेको बारेमा जानकारी दिने जमर्को गरेका थियौँ। कुरा अरुका सुन्यौ, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने बन्नको लागि सेयरका तालिमहरूमा सहभागी हुनुहोस्। हाम्रो तालिम चल्दैछ, 28 गतेदेखि आउन सक्नुहुन्छ कन्ट्याक्ट गरेर। त्यस पछाडि यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। यो स्मार्ट चार्टको टेक्निकल चार्ट, एआई चार्ट लिन खोज्दै हुनुहुन्छ भने यो न्यू इयरको उपलक्ष्यमा यसले भोलिसम्म 35% बम्पर छुट दिएको छ। तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गरेर जानुभयो भने 35% यसको प्रोडक्टमा तपाईँले छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले मल्टिपर्पज फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल, यसको बोनस हिस्ट्री, टेक्निकलका कुराहरू जानकारी गराउन खोज्दैछौँ। आज यसको 15.9 अङ्कले मूल्य बढेको छ। 49% यसको चाहिँ पब्लिक सेयर छ। 29.90 लाख युनिट मात्रै यसको पब्लिक सेयर छ। प्रमोटर सेयर 51% छ। यसको पेड अप क्यापिटल जम्मा 61 करोडको यो कम्पनी हो, एकदमै लो क्यापको फाइनान्स कम्पनीमा पर्दछ। यसको Q1 को रिपोर्ट इपिएस 8.89 छ, एनुलाइज पनि त्यति छ, डिस्ट्रिब्युटेबल पनि त्यति छ, नेटवर्थ 119.60 छ, एनपिएल अलि 5% भन्दा माथि रहेछ। पी रेसियो 70.71, फाइनान्सको पी रेसियो नर्मलै मान्नु पर्यो। पिबिबी रेसियो 5.36 छ, रिटर्न अन इक्विटी 7.44 छ, रिटर्न अन एसेट 1.36 छ। ग्रोथ रेट चाहिँ यो क्वार्टरमा 8.17% यसको नाफा घटेको रहेछ। नाफा घटेपछि पिइजी पनि नेगेटिभ हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। आजको दिनमा यो कम्पनी 42 नम्बर ब्रोकर र 48ले बाई गर्दै गर्दा 35ले सेल गरेको रहेछ। एक हप्ताबाट हेर्नुहुन्छ भने 66, 32, 96, 26 लगायतका ब्रोकरहरूको बाई छ, 92, 14, 33, 54 लगायतका ब्रोकरहरूको सेल छ। आज 92ले 5450, 42, 48, 7 लगायतका ब्रोकरले बाई गर्दै गर्दाखेरि 35ले अलिक बढी बेचेको रहेछ, अरूको चाहिँ बाई नै छ। ब्रोकर तपाईँको यो एक महिनाको होल्डिङबाट हेर्दाखेरि त्यस्तो होल्डिङ अहिले देखिएन। यहाँ ब्रोकर एनालाइटिक्सबाट हेर्दाखेरि तपाईँको आज सर्किटमा काम भएको छैन। बाई सेलिङ भोल्युमबाट हेर्दा 10,465 टोटल बाई भोल्युम रहेछ, टोटल सेल भोल्युम 11,181 रहेछ भने म्याचिङ 16,887 किता म्याचिङ भएको रहेछ। ब्लकमा आज बाई सेल भएको रहन्छ भन्ने कुरा यसको बारेमा जानकारी गराइसकेपछि तपाईँले पनि यो चुकुल भन्ने प्रडक्टलाई सब्सक्राइब गरेर यसमा भएका विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने हामीले भनिराखेका छौँ। यसका विभिन्न प्याकेजहरू छन्। यी प्याकेजमा हाम्रो कोड प्रोमो कोड प्रयोग गर्दाखेरि तपाईँले यो 22,222मा डायमन्ड प्लस जे लिए पनि 20% छुट पाउनुहुन्छ भन्ने कुरा राख्दै आइराखेका छौँ। र यो एमपिएफएलको बोनस इतिहास हेर्नुहुन्छ भने 77-78मा यसले 13% बोनस दिइरहेछ, 78, 79, 80, 81, 81 3 वर्ष यसले बोनस दिएको छैन। र यसपालि पनि 6% भन्दा माथि यसको एनपिएल भएको हुनाले पक्कै बोनस दिँदैन होला, तर जुन वर्ष बोनस दिएको छ राम्रै बोनस दिएर रहेछ, 12, 15, 12, 13 यस्तो प्रकारको बोनस रहेछ भन्ने कुरा यसको बोनस हिस्ट्रीको बारेमा जानकारी गराइसकेपछि यो कम्पनी फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले आज फाइनान्समा मजाको बुलिस मरुबुजु क्यान्डल बनेर एउटा जुन रेसिस्टेन्ट थियो 2310 देखि 2390मा ठ्याक्क त्यही 90तिर गएर आज क्लोजिङ दिएको छ। 2388.16मा गएर आज क्लोजिङ दिएको छ। मजाको बुलिस मरुबोजु क्यान्डल बनेको छ। अप्पर स्याडो पनि छैन, लोवर स्याडो पनि छैन। लामो समयसम्म फाइनान्स सेक्टर यहीँ रुमलिएको थियो। एकुमुलेसन पछि अब विस्फोट हुन खोज्दै गरेको अवस्था देखिन्छ। भोल्युम पनि आज आक्रामक परेको छ फाइनान्स सेक्टरमा। भोल्युम सहित आज मजाको बुलिस क्यान्डल बनेको छ। यता चाहिँ यो एमएससीले पनि मजाले हुक बनाएर बाह्र एकदमै लम्बिएर उठेको छ। स्टोकेस्टिक आरएसआई पनि उठेको अवस्था देखिन्छ। यसरी हेर्दा अब फाइनान्समा एउटा रौनकता आउने हो कि जस्तो अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहे। CFCL, global IGFL, MPFL, NLG, RLFL, TRS लगायतका कम्पनीहरू, फाइनान्स सेक्टरका कम्पनीहरू आज टप बाईमा परेका रहेछन्। 22वटा कम्पनी बाई लिस्टमा छन् भने सेल लिस्टमा परेका कम्पनीहरू 23वटा रहेछन्। अब बाई र सेल लिस्टको बराबर हुन थालेको अवस्थाले अब बजार माथि जान खोजेको हो कि जस्तो अवस्था देखिन्छ। यसरी तपाईँहरूले कुन कम्पनी बाई गर्ने, कति बेला बाई गर्ने, रिस्क कति छ, रिवार्ड कति छ, सेल जोन कहाँ हो, बाई जोन कहाँ हो भनेर बुझ्न चाहनुहुन्छ, टेक्निकलको ज्ञान छ भने यो मेरो लगानीको एआई चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ, डेटा एनालाइटिक्स सब्सक्राइब गर्न सक्नुहुन्छ, न्युज लेटर सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो कोड प्रयोग गर्नु भने यी हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामी मल्टिपर्पज फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल पनि जानकारी गरायौँ, ब्रोकर एनालाइसिसबाट पनि जानकारी गरायौँ, अब यसको डिभिडेन्ड हिस्ट्री पनि बतायौँ। अब टेक्निकल अवस्था के छ भन्दा आज मजाले बुलिस ब्रेकआउट गरेको छ। यो हाईबाट यसको लो कति थियो, 491 सम्मको लो आएर फिबोनाची रेसिस्टेन्टको लाइन तानेर हेर्दाखेरि 0.618 भनेको एकदमै स्ट्रङ पोइन्ट हुन्छ। त्यो पोइन्टमा धेरै दिन कन्सोलिडेट गरेर एक दिन, दुई दिन, तिन दिन, चार दिन, 5 दिनसम्म त्यहाँ कन्सोलिडेट गरेर त्यो जोनलाई बारम्बार हिट गरेर आज मजाले बुलिस क्यान्डल सहित ब्रेकआउट गरेको छ। 615 देखि 630 को लेभलमा एउटा रेसिस्टेन्ट जोन थियो। किन थियो भन्दाखेरि यतैदेखिको तपाईँले यहाँदेखिको यहाँ रेसिस्टेन्ट, यहाँ तपाईँको सपोर्ट जोन, यता सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट अनि ब्रेकडाउन, त्यस पछाडि यो लेभल भनेको फिबोनाचीको स्ट्रङ गोल्डन रेसियो पोइन्ट 0.618 पनि थियो। त्यसलाई आज मजाले भोल्युमसहित तोडेको छ। अब यसको यात्रा, पहिलो यात्रा 617 देखि 695 मजाले पुग्न सक्छ। किनभने फाइनान्स सेक्टरमा आज मजाको एउटा रौनकता आएको छ। यो रौनकताले यसलाई यहाँसम्म नपुर्याउला भनेर भन्न सकिन्न। आज भोल्युम पनि मजाले परेको छ। अझ यो दिन त आक्रामकै भोल्युम रहेछ। आज पनि एभरेज भोल्युमभन्दा माथिकै भोल्युमसहित ब्रेकआउट गरेको छ। एकदमै पोजिटिभ छ, यसको माहौल एकदमै सकारात्मक छ भन्ने कुरा मैले राख्न चाहेँ। धेरै दिनसम्म यो बढेको बढै छ भनेपछि यसमा अपरेटरहरू छन् भन्ने कुरा हामीले बुझ्न सकिन्छ। भोल्युमसहित ब्रेकआउट गरेको छ। पिभोटको R1 मा आज रेसिस्टेन्ट लिएको छ। अब R2 भनेको यही 670 देखि 695 को बिचमा 676 मा R2 रहेछ अनि R3 R4 को यात्रा यसले तय गर्न सक्छ। सुपर ट्रेन्डले त यता बाइदिएको अहिलेसम्म सेल सिग्नल दिएकै छैन। मुभिङ एभरेज 50 दिनको लाइनभन्दा माथि नै छ। यस्तो अवस्था यो कम्पनीको छ। अब चुकुलको रेसिस्टेन्ट हेर्नुहुन्छ भने यसले 694 तिर रेसिस्टेन्ट देखाइराखेको छ, जहाँ हामीले क्यान्डलस्टिकको एउटा रेसिस्टेन्ट जोन पनि बनाएका छौँ 670 देखि 695 को। सपोर्ट हेर्नुहुन्छ भने धेरै तल देखाएको छ। अब यो ब्रेकआउट गर्यो नि 615 देखि 630 को लेभल, अब यही नै के हुन्छ भन्दा सपोर्ट हुन्छ, यही सपोर्ट हुन्छ। अब रेसिस्टेन्ट यो। अब तपाईँले यतातिर बाई गर्नुभएको थियो, यो क्यान्डलमा बाई गर्नुभएको थियो, यसमा बेच्नु भएन भने अथवा यो रेड क्यान्डलमा पनि बेच्नु भएको छैन भने अझै होल्डमा बस्नुहोस्। किन होल्डमा बस्नुहोस् भन्दा आज ब्रेकआउट गर्यो। अब यसले सेल सिग्नल नदिएसम्म, रेड क्यान्डल मजाको यस्तै रेड क्यान्डल नआएसम्म, सेलिङको भोल्युम नआएसम्म, रेसिस्टेन्ट जोनमा गएर नठोकिएसम्म सेल सिग्नल दिँदैन। सेल सिग्नल नदिएसम्म नबेच्नुहोस्, होल्ड गर्नुहोस्। यसलाई अझै माथि लान सक्ने सम्भावना 670 देखि 695 को लेभलमा एकचोटि ध्यान दिनु होला। किन भन्दा यो पहिलाको यहाँ रेसिस्टेन्स छ, यतातिर पनि रेसिस्टेन्स छ, यहाँ सपोर्ट छ, यहाँ रेसिस्टेन्स छ, यतैदेखिको एउटा जोन छ। यो जोनलाई ब्रेकआउट गरेन भने सेल गर्नुहोस्, नभए त्यसलाई पनि ब्रेकआउट गरेर फेरि अर्को नयाँ हाई बनाउन जान सक्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। यसरी कुरा अरूका सुन्ने, निर्णय आफै गर्ने हो, आफै निर्णय गर्ने बन्नुहोस् भन्ने शुभकामना दिँदै आजको यो महत्त्वपूर्ण भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने भिडियो हेरेर साथ दिनुहोला, भिडियोलाई सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला, हाम्रो भिडियोमा लाइक कमेन्ट गर्नुहोला, आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। के तपाईँको एक सब्सक्राइबले तपाईँलाई केही पनि घाटा हुन्न, तर हामीलाई अझ प्रोत्साहन मिल्छ, यस्ता भिडियोहरू ल्याउनलाई अझ जागर चल्छ भन्ने कुरा तपाईँलाई बार बार अनुरोध गर्दै आइराखेका छौँ। र हामीसँग सामाजिक सञ्जाल यी सञ्जालबाट जोडिएर, जस्तै फेसबुकबाट जोडिएर, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यता आउनुहोस्, यता आएर हामीलाई फलो गर्नुहोस्। अनि हामीले यहाँ चार्ट पनि राखेका हुन्छौँ, हेर्नुहोस् चार्ट राखेका हुन्छौँ, यसरी चार्टबाट पनि धेरै तपाईँले फाइदा लिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।